तपाईँ कन्टेन्ट क्रिएसन गर्नुहुन्छ अथवा एआई को प्रयोग गरेर भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि।
तू मेरी धड़कन, तू मेरी जान, तेरे बिना लगे सब वीरान। हर खुशी का तू ही अरमान, तू ही मेरी पहचान। साथ तेरा हो हर जन्म।
नमस्कार, के हजुर पनि एआईबाट प्रोफेसनल भिडियो बनाउन चाहनुहुन्छ तर महँगो सफ्टवेयर, महँगो क्यामेरा, महँगो डिभाइस छैन? तर चिन्ता नलिनुहोस्, आज हामी दिन्छौँ हजुरलाई उपाय। आजको यस भिडियोमा म हजुरलाई गुगल फ्लोको प्रयोग गरेर बिल्कुलै फ्रीमा एआई भिडियो, जस्तै अघि हजुरले देख्नुभयो त्यो भिडियो, त्यो भिडियो पनि मैले एआई प्रयोग गरेरै, गुगल फ्लो प्रयोग गरेरै बनाएको। त्यस्तै भिडियो हजुर पनि बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, कुनै पनि स्टेप नछुटाइकन हेर्नुहोला। तपाईँ एउटा पर्फेक्ट कन्टेन्ट क्रिएसन र एआई भिडियो बनाउन सक्ने ज्ञान म तपाईँलाई आज यही भिडियो मार्फत दिनेछु। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने भिडियोको बिचबिचमा र अन्त्य अन्त्यतिर म एकदमै उपयोगी कुराहरू भन्नेछु, जो भिडियो बनाउनको लागि, कन्टेन्ट क्रिएसन गर्नको लागि अथवा एआई को प्रयोग गरेर भिडियो बनाउनको लागि एकदमै उपयोगी रहनेछ। र सर्वप्रथम यदि हजुरले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र अहिलेसम्म पनि बेल आइकन प्रेस गर्नुभएको छैन भने बेल आइकनलाई प्रेस गर्नुहोस्, ताकि मैले हजुरलाई सिकाउन खोजेको सम्पूर्ण भिडियो, सम्पूर्ण जानकारीमूलक कुराहरू सबभन्दा पहिला हजुर समक्ष पुगोस्। र साथै भिडियोलाई अत्याधिक मात्रामा सेयर गरेर आफ्नो सम्पूर्ण साथीभाइ, इष्टमित्र समक्ष पनि पुगाउनुहोला, किनकि उहाँहरूले पनि एउटा राम्रो कन्टेन्ट क्रिएसन गर्ने सिक्न पाउने अवसर पाउनुहुनेछ र एआई को प्रयोग गरेर टेक्स्टबाट भिडियो, फोटोबाट भिडियो हैन जस्ता विभिन्न किसिमका रचनात्मक र कलात्मक भिडियोहरू बनाउनलाई उहाँलाई सहयोग पुग्नेछ। त्यसै गरी आउनुहोस् सुरु गरौँ म आजको यो भिडियोबाट। अब चाहिँ हामीले यो गुगल फ्लोबाट पर्फेक्ट तरिकाले र एकदम प्रोफेसनल भिडियो कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ हामी सिक्न गइरहेको छौँ। र एउटा कुरा म हजुरहरूलाई सर्वप्रथम जानकारी गराउन चाहन्छु कि म चाहिँ अहिले यो ल्यापटप युज गर्दैछु, तर हजुरहरूले चाहिँ मोबाइलमै पनि यो सम्पूर्ण प्रोसेस गर्न सक्नुहुन्छ। ल्यापटपमा गर्नु र मोबाइलमा गर्नु भनेको एक रत्ती पनि फरक छैन, मात्र डिभाइसको मात्रै फरक हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र सर्वप्रथम हामीलाई कुनै पनि भिडियो बनाउनको लागि अथवा कन्टेन्ट क्रिएट गर्नको लागि हामीलाई चाहिँ अब के हुन्छ भने स्क्रिप्ट चाहिन्छ, कुनै एउटा स्टोरी चाहिन्छ हैन, अथवा के बनाउने हो त्यो हामीलाई चाहियो। त्यसको लागि चाहिँ हामीले 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा हामीले एकदम सिस्टम वाइज आज हामीले यो भिडियो मार्फत चाहिँ तीनवटा यस्तो एआई टुल्सहरूको बारेमा जानकारी लिनेछौँ। तीनवटा टुल्सलाई प्रयोग गरेर मात्र पनि हामीले अघि हजुरहरूले देख्नुभएको एउटा म्युजिक भिडियो, मैले आफ्नै फोटो राखेर बनाएको भिडियो, त्यस्तै भिडियो हजुरहरूले पनि बनाउन सक्नु मात्र यो तीनवटा एआई टुल्सहरू प्रयोग गरेर। त्यसै गरी म हजुरहरूलाई धेरै लामो कुरा नगरिकन भिडियोतर्फ लग्दैछु। र नम्बर 1 मा म चाहिँ च्याट जीपीटी भन्ने एआई टुल्स प्रयोग गर्न चाहन्छु, जो अहिले सर्वाधिक मात्रामा प्रयोग हुने एआई टुल्स हो, यो सबैलाई थाहा भएको कुरा। र हजुरहरूले यसरी ब्राउजर ओपन गरिसकेपछि हाम्रो यो सर्च बक्समा चाहिँ च्याट जीपीटी भनेर लेख्न सक्नुहुनेछ। यसरी यहाँ मेरो सर्च बक्समा अटोमेटिक मैले काम गरिरहेको हुनाले यहाँ छँदैछ। र यदि यस्तो नदेखाएको खण्डमा सर्वप्रथम हजुरले चाहिँ यो कुनै एउटा जिमेलबाट चाहिँ यसलाई लिङ्क गर्नु होला, त्यो सबैलाई थाहा भएको कुरा हो। र मैले यहाँ हाम्रो चाहिँ सर्टकट कीमा राखेको छु च्याट जीपीटीलाई, म यहाँ क्लिक गर्न गएँ र त्यसपछि हाम्रो यो च्याटको यसरी हाम्रो पृष्ठ खुल्नेछ। र यदि हजुरहरूले च्याट जीपीटी पहिलेबाट पनि युज गरिराख्नु भएको छ भने चाहिँ यस्तै देखाउँछ। र यदि आज फर्स्ट टाइम यो भिडियो देखेर पहिलोचोटि यदि हजुरले च्याट जीपीटी ओपन गर्नुभएको हो भने हजुरहरूलाई ठ्याक्कै यो कर्नरमा चाहिँ यहाँनिर चाहिँ हजुरहरूलाई लगइन र साइन अप भनेर देखाउनेछ। लगइन र साइन अप देखाएको खण्डमा हजुरले लगइनमा थिचेर कुनै पनि एउटा जिमेलसँग लिङ्क गर्नु होला। मैले यहाँ हेर्नुहोस् लिङ्क गरेको छु। यसरी हजुरले पनि एउटा जिमेलसँग लिङ्क गर्नु होला र लिङ्क गरिसकेपछि चाहिँ यस्तो पृष्ठ खुलेर आउने। त्यसपछि चाहिँ हामी यहाँनिर लेख्नेछौँ। म चाहिँ आज हजुरहरूलाई एउटा गीतको अघि मैले मेरो भिडियोमा देखाएको जस्तै गीतकै भिडियो बनाउन सिकाइरहेको छु, हजुरले हेर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम हामीलाई के चाहियो भनेपछि एउटा गीत चाहियो। र यहाँ चाहिँ अब दुइटै यो च्याट जीपीटीमा पनि यहाँ लेखेर पनि हामीले यहाँबाट लिन सक्छौँ गीत, र यहाँबाट हामीले गाएर आफै पनि कुनै पनि गीत यदि आफैले लेख्नुहुन्छ र गाउन मन लाग्छ भनेदेखि यहाँ यसरी यो रेकर्डमा थिचेर चाहिँ यो माइकमा थिचेर चाहिँ हामीले रेकर्ड गर्न सक्छौँ र त्यो हिसाबको उसले लेखेर दिनेछ। तर म चाहिँ यहाँ लेख्न गइरहेको छु। म हजुरहरूलाई आग्रह गर्छु जसरी सजिलो हुन्छ त्यसरी हामीले गर्न सक्छौँ। र म यहाँ हजुरहरूलाई देखाउँछु लेखेर। अनि त्यसपछि चाहिँ मैले यहाँ लेखेँ, मलाई एउटा हिन्दी राम्रो गीत दिनुहोस् बनाएर भनेर मैले यहाँ हेर्नु है लेखिसकेँ। लेखिसकेपछि चाहिँ मैले के गरेँ भने यो हाम्रो सेन्ड प्रम्प्ट लेखेको ठाउँमा चाहिँ मैले यहाँनिर क्लिक गरिदिएँ। एकदम स्टेप बाई स्टेप र एकदम सजिलो र सहज तरिकाले म आज हजुरलाई सिकाउन गइरहेको छु। हजुरले यो गुगल फ्लोबाट भिडियो बनाउने तरिका भिडियो एकदमै धेरै देख्नुभयो होला।
हाम्रो चाहिँ यो युट्युबमा अथवा फेसबुकमा अथवा अन्य कुनै सोसल मिडियाहरूमा देख्नुभयो होला, तर यतिको सजिलो चाहिँ बनाएर दिएको थियो कि थिएन भनेर हजुरहरूले यो भिडियो हेरिसकेपछि चाहिँ आफै मूल्याङ्कन गर्नुहुनेछ। त्यही भएर म चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो एआईले दिइसकेको छ, तुम मेरी सुबह भनेर नाम शीर्षक राखेर यहाँ गीत उसले दिइसकेको छ। त्यसपछि चाहिँ अब हामीले एक स्टेप काम गरिसक्यौँ। हेर्नुहोस् है, एक स्टेप काम हामीले गरिसक्यौँ। अब चाहिँ हामी के गर्ने भन्दाखेरि हामी यही गीतलाई अब हामीलाई के चाहियो भनेपछि चाहिँ म्युजिक चाहियो। के गर्ने भन्दाखेरि एकदम सरल तरिका छ, स्टेप बाई स्टेप सिकाउँदै जान्छु म। यहाँनिर चाहिँ हामीले कपी गरेर, कपी गर्नलाई यसरी सिलेक्ट गरेर पनि कपी गर्न सक्छौँ, तर हामी एकदम सहज तरिकाले काम गरौँ न र सिकाउँ न। यहाँनिर कपी छँदैछ, हामीले कपी थिचिसकेपछि अब हामी चाहिँ नम्बर 2 मा जाँदैछौँ। हेर्नुहोस् है, अब हामी नम्बर 2 मा जाँदैछौँ, यानि कि दोस्रो एआई टुल्स हामी प्रयोग गर्न गइरहेको छौँ। के का लागि? हामीले गीत बनाउनका लागि, गाएको, यो त लेखेको गीत भयो, तर अब चाहिँ हामी गाएको गीत बनाउन गइरहेको छौँ यसैलाई है। अब त्यसपछि मैले यहाँ अर्को ट्याब खोलेँ, न्यू ट्याबमा म एउटा अर्को एआई टुल्स गुगल जेमिनी भनेर चाहिँ सर्च गर्न गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ, एकदम ध्यान दिएर हेर्नु, एकदम यति सजिलो हुने गरी म हजुरहरूलाई सिकाउँछु कि हजुरहरूले सोच्न पनि सक्नु हुँदैन। गुगल जेमिनाई भनेर लेख्ने हो, यहाँ अटोमेटिक आइसकेको हुनाले म यहाँ क्लिक गर्छु। अब हेर्नुहोस्, यो नम्बर 1 मै खुलेको यो गुगल जेमिनाई भनेर चाहिँ जुन छ नि हाम्रो यो पृष्ठ, हामी यहाँ चाहिँ क्लिक गर्छौँ र यहाँनिर चाहिँ हामीले क्लिक गरिसकेपछि चाहिँ फेरि पुनः अब यदि हजुरहरूले पहिलेदेखि पनि यो गुगल जेमिनाई चलाइराख्नु भएको छ भनेदेखि चाहिँ यही पृष्ठ खोल्ने भयो होइन, एकचोटि हामीले काम गर्नलाई। तर यदि हजुरहरूले पहिलो दिन खोल्नु भएको हो भनेदेखि अब यो कुरा मैले हजुरहरूलाई किन भनिरहेको छु भने म हजुरहरूलाई एकदम जेरो लेभलदेखि एकदम पर्फेक्ट तरिकाले सिकाउन चाहन्छु, एकदम पर्फेक्ट तरिकाले हजुरहरूले बुझ्नुहुनेछ, कुनै पनि समस्या नआओस् ताकि, किनभने अब म प्रत्यक्ष त छैन कि म हजुरहरूको समस्या आउने बित्तिकै सोध्नुभयो भने म भनिदिन सक्छु। भिडियोमा चाहिँ जति डिपली जानकारी दिएर भिडियो बनायौँ त्यति राम्रो हुन्छ र साथीहरूले अथवा एआई प्रयोग गरेर भिडियो बनाउने मित्रहरूले सजिलै बनाउन सक्नुहुनेछ। र यहाँ पनि सेम प्रोसेस रहेको छ। यदि यहाँनिर लगइन र साइन अप भनेर अप्सन देखिन्छ, हजुरहरूले लगइनमा जानुहोला र लगइनमा गइसकेपछि चाहिँ यस्तो पृष्ठ खुल्नेछ जिमेलसँग लिङ्क गरिसकेपछि। र अब सर्वप्रथम हामीले अघि यहाँबाट च्याट जिपिटीबाट चाहिँ हामीले कपी गरेर ल्याइसकेका छौँ यसलाई। र यहाँनिर हामीले यो प्लसमा थिच्ने, प्लसमा किन थिच्ने भन्दाखेरि हेर्नुहोस् है, हामीलाई के चाहिएको छ, गीत चाहिएको छ। हेर्नुहोस् है, यहाँ के छ, क्रिएट म्युजिक भनेर अप्सन छ। हामीले यहाँ क्रिएट म्युजिकमा थिचिसकेपछि हाम्रो यस्तो पृष्ठ खुल्छ र हामीले जुन अघि च्याट जिपिटीबाट कपी गरेर ल्याएको थियौँ त्यसलाई चाहिँ हामीले यहाँ कपी पेस्ट गरिदिउँ, यानि कि पेस्ट गरिदियौँ है, पेस्ट गरिदियौँ। र यो अननेसेसरी पार्ट्सलाई चाहिँ मैले यसरी यहाँबाट डिलिट गरिदिएँ। हेर्नुहोस् है, यसरी मैले डिलिट गरिदिएँ। त्यसपछि चाहिँ अब के गर्ने भन्दाखेरि मैले यहाँनिर हेर्नुहोस् यो सबमिट भन्ने एरो छ, यो सबमिटमा मैले चाहिँ क्लिक गरिदिएँ। अब यसरी मैले सबमिटमा क्लिक गरिसकेपछि चाहिँ हजुरहरूले एकैछिन धैर्य गरिदिनुहोस्। हेर्नुहोस् यहाँ उसले जेनेरेटिङ your 30 second track भनेर चाहिँ यहाँ म्यासेज दिइसक्यो। र त्यतिन्जेलसम्म म हजुरहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, यदि हजुरहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गरिदिनु होला। धेरै मित्रहरूलाई यो भिडियोले सहयोग पुग्ने गरी सेयर पनि गरिदिनु होला। कुनै पनि किसिमको कमी कमजोरी अथवा जिज्ञासा लागेमा कमेन्ट मार्फत पनि सोध्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ म एकदमै तयार अवस्थामा रहनेछु हजुरहरूको समस्यालाई समाधान गर्न। र यस्तै यस्तै एकदमै फरक फरक तरिकाको भिडियो आज मैले हजुरहरूलाई एउटा भिडियो बनाउन सिकाइरहेको छु, त्यसपछि चाहिँ आफ्नो फोटो बनाएर राखेर बनाउन सिकाउँछु, त्यसपछि चाहिँ म हजुरहरूलाई टेक्स्टबाट बनाउन सिकाउँछु, त्यसपछि चाहिँ म हजुरहरूलाई गाएको, नाचेको होइन, विभिन्न किसिमको सूचनाहरू आदान प्रदान गरेको होइन, नाटकीय शैलीमा, मुभी शैलीमा होइन, विभिन्न किसिमको भिडियोहरू म हजुरहरूलाई बनाएर देखाउने छु र सिकाउने छु। त्यसै गरी हाम्रो यहाँ गुगल जेमिनाईले हाम्रो यो गीत चाहिँ यहाँ तयार पारेर दिइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। म एकैछिन प्ले गरेर सुनाउँछु। हेर्नुहोस्,
जब से तुम मेरी जिंदगी में आए हो, हर मौसम जैसे मुस्कुरा।
हेर्नुहोस्, एकदम उसले गीत बनाएर दिइसक्यो। अब चाहिँ हामी के गर्ने, यसलाई डाउनलोड गर्ने। हेर्नुहोस् है, यहाँनिर छ डाउनलोड ट्र्याक भनेर, यसमा हामीले क्लिक गऱ्यौँ। क्लिक गरिसकेपछि यहाँ डाउनलोड गर्नलाई पनि दुईवटा अप्सन आउनेछ। एउटा अप्सन यहाँ भिडियो विथ कभर आर्ट भनेर चाहिँ आउनेछ, अनि त्यसपछि अर्को चाहिँ अडियो ओन्ली MP3 track भनेर आउनेछ। भिडियो त हामीले बनाउने हो, त्यही भएर हामीलाई उसको भिडियो कभर आर्ट किन चाहियो, हामीलाई MP3 भए पुग्छ। यो MP3 मा यसरी क्लिक गरिदिने। MP3 मा क्लिक गरिसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ डाउनलोड भइसक्यो। डाउनलोड भएर यहाँ आइसकेको छ, एकदमै सबैलाई थाहा भएको कुरा हो, यहाँनिर आइसकेको छ। त्यसपछि चाहिँ अब हामी के गर्छौँ हेर्नुहोस् है, हामीले चाहिँ अब के गर्यौँ भन्दाखेरि हामीले अब 80% काम पुरा गरिसक्यौँ है। त्यसपछि चाहिँ हामी अब पुनः डाउनलोड गरेर हामीले राखिसक्यौँ, गीत बनाइसक्यौँ। अब हामी पुनः जान्छौँ अघिकै च्याट जिपिटीमा, पहिलो नम्बरको एआई टुल्समा, र फेरि हामी चाहिँ यहाँनिर लेख्छौँ। अब चाहिँ हामी यहाँ के लेख्छौँ भने हजुरले नेपालीमा लेख्दा पनि हुन्छ, इङ्ग्लिसमा लेख्दा पनि हुन्छ, हिन्दीमा लेख्दा पनि हुन्छ, अथवा बोलेरै भन्दा पनि हुन्छ होइन, बोलेर पनि यहाँ भन्न सक्नुहुनेछ त्यही कुरा जो कुरा म यहाँ लेख्न गइरहेको छु। र अब चाहिँ म के लेख्छु भन्दाखेरि म इङ्ग्लिसमा लेख्न गइरहेको छु अहिले, सजिलो हुन्छ लेख्नलाई, धेरै झन्झट हुँदैन। Give me a cinematic video. र यति कुरा लेखिसकेपछि चाहिँ मैले यहाँनिर यो हाम्रो देखिराख्नु भएको छ सेन्ड प्रम्प्ट भनेर लेखेको ठाउँमा चाहिँ फेरि मैले यसरी क्लिक गरेँ। जब मैले यसरी यो क्लिक गरिसक्छु त्यसपछि एकदम सिन बाई सिन के गर्यो भनेपछि उसले एउटै मात्रै प्रम्प्ट दियो। हेर्नुहोस् है, एउटै प्रम्प्ट दिएपछि अब हामीले एकैचोटिमा त अब त्यति लामो भिडियो बनाउन त सकिँदैन। यसको यो गुगल फ्लोले त एकैचोटि 5 मिनटको भिडियो बनाउनलाई त अहिले दिँदैन, त्यही भएर यसरी लेख्ने होइन है। अब हेर्नुहोस्, म फेरि अघिकैमा गएर एडिट गरिदिन्छु अनि फेरि आउँछु। यो हजुरहरूलाई मैले देखाउनको लागि यसो गरेको। यहाँनिर म अब लास्टमा स्टेप बाई स्टेप भनेर है, हेर्नुहोस् फेरि मैले क्लिक गरिदिएँ। क्लिक गरिदिएपछि अब चाहिँ हेर्नुहोस् के गर्यो उसले भनेपछि हेर्नुहोस् है, सिन 1, सिन 2, सिन 3 गरेर यसरी चाहिँ हाम्रो प्रम्प्ट उसले दिइसक्यो। हेर्नुहोस् है, अहिले चाहिँ मैले साउन्ड चाहिँ उसको लिँदैन है, साउन्ड मलाई चाहिएको छैन होइन। स्टेप बाई स्टेप म हजुरलाई अर्को भिडियोमा देखाउँछु। यो भनेको एकदम फर्स्ट स्टेप हो र फर्स्ट स्टेजको एआई भिडियो बनाउने तरिका हो। अर्को भिडियोमा म हजुरलाई गीत पनि उसैले सँगै गाउने। सिन 1 हामीले युज गरौँ, हामीले चाहिँ के गर्ने, यसलाई कपी गर्ने, जस्ताको त्यस्तै हामीले चाहिँ कपी गर्ने है। यसलाई हामीले कपी गऱ्यौँ। कपी गरिसकेपछि हामीले फेरि अर्को न्यू ट्याबमा जाने। अब हामी के गर्यौँ भन्दाखेरि हामीले अब 95% काम सकाइसकेको छौँ है। हेर्नुहोस्, एकदम ध्यान दिएर हेर्नुहोस्, हामीले 95% काम सकाइसकेको छौँ। अब हामी जाँदैछौँ भिडियो बनाउनलाई। हाम्रो गीत तयार भइसक्यो, प्रम्प्ट तयार भइसक्यो, सबै कुरा तयार भइसक्यो। अब हामी जाँदैछौँ मात्र भिडियो बनाउन बाँकी छ र त्यतातिर। अब मैले के युज गरेँ, गुगल फ्लो। गुगल फ्लोको पहिलो नम्बरमै आउँछ यहाँ गुगल ल्याब्स भनेर आउँछ। हामीले त्यहाँ गएर यसरी क्लिक गर्ने। पृष्ठ आफै मैले युज गरिराख्ने भएको हुनाले यो खुलेर आयो यसरी। र यो खुलेर आइसकेपछि यहाँ देख्नुहुनेछ हजुरहरूले, यहाँ न्यू प्रोजेक्ट भनेर देखाइरहेको छ। त्यो हजुरहरूकोमा देखाउँदैन यदि पहिलो दिन ओपन गर्नुभएको हो र जिमेल आइडीसँग लिङ्क गर्नुभएको छैन भने। यदि युज नगरे पनि by the way in case कुनै दिन खोल्नुभयो होला अथवा जिमेल आइडीसँग लिङ्क गर्नुभएको होला भने चाहिँ यस्तो देखाइहाल्छ। र यदि गर्नुभएको छैन भने यहाँ पनि सेम प्रोसेस हो, कुनै एउटा जिमेलसँग चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। यहाँनिरबाट लिङ्क गर्नु होला, सेम त्यस्तै देखाउँछ। अघि मैले च्याट जिपिटी र गुगल जेमिनाईमा देखाएको जस्तै यहाँ पनि देखाउनेछ। यो चाहिँ मैले पहिला बनाएको भिडियोहरू हो, हजुरले हेर्न सक्नुहुनेछ। र त्यसपछि अब हामीले के गर्ने भन्दाखेरि सर्वप्रथम हामीले हेर्ने कि यो गुगल फ्लोबाट हामीले फ्रीमा जति पाए त्यति भिडियो बनाउन पाउँदैनौँ है। हामीले यहाँ हेर्न सक्छौँ, यहाँ हेर्नुहोस् है, यहाँ देखाउँछ 50 गुगल फ्लो क्रेडिट्स भनेर यहाँ देखाइरहेको छ। यो दिनहुँ दिने गर्छ। त्यसबाट हामीले जतिवटा भिडियो बनाउन सक्छौँ त्यतिवटा भिडियो पर डे हामीले बनाउन सक्यौँ है। यो पहिलो एकदम महत्त्वपूर्ण जानकारी। यो हेर्नु होला हामीसँग क्रेडिट छ कि छैन, वेस्ट नजाओस् त्यो हिसाबले हामीले युज गर्नुपर्छ, किनभने एकदमै महत्त्वपूर्ण चिज हो। हामीले यो वेस्ट गऱ्यौँ भने चाहिँ हाम्रो भिडियो हामीले चाहेको जस्तो बनाउन सक्दैनौँ। ल अब हामी जाउँ न्यू प्रोजेक्टमा। यसरी हामी न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि चाहिँ त्यो फेस चाहिँ हाम्रो खुलेर आउनेछ, मोबाइलमा होस् या हाम्रो ल्यापटपमा होस्। हामीले केही गर्नु पर्दैन, एकदम सिम्पल छ। हामीले केही पनि गर्नु पर्दैन। हामीले एकदम सिम्पल तरिकाले हामी के गर्ने भन्दाखेरि अघि हामीले जुन कपी गरेर ल्याएको छौँ सिन 1 को प्रम्प्ट, त्यो यहाँनिर पेस्ट गरिदिने। हेर्नुहोस् है, हामीले यो यसरी सिन 1बाट ल्याएको प्रम्प्ट हामीले युज गरिसकेपछि चाहिँ हामीले अब केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। ती सेटिङहरू मिलाएपछि मात्र हाम्रो भिडियो आउँछ र हामीले चाहेको जस्तो भिडियो आउँछ। अब हजुरलाई म देखाउँछु सेटिङ के रहेको छ। हामीले के गरिरहेछौँ, भिडियो बनाउन गइरहेछौँ। हेर्नुहोस् है, कुन रेसियोको 16.9। मैले यहाँ अटोमेटिक सबै लेखिदिएको हुनाले यो सेटिङ पनि आफै मिलेको हो। हेर्नुहोस् है, प्रम्प्ट क्लियर भयो भने एआई भनेको त अनि हाम्रो मानसिकता पढ्ने यन्त्र हो, उसले आफै पढ्छ। हामीले लेखेर जे दिएको छौँ त्यसको आधारमा उसले दिने। मैले यहाँ लेखेर दिएको भएर यहाँ मिलिसकेको छ अलरेडी। यदि हजुरहरूले कोमा मिलेको छैन भने यो फर्मेटमा राख्नुपर्ने हुन्छ है। र अब हामीले कुरा रह्यो भिडियो हामीले कति लामो बनाउने, त्यो यहाँबाट चुज गर्न सक्छौँ। हामीले लास्ट 10 सेकेन्डसम्मको भिडियो हामीले बनाउन सक्छौँ र हामीले जति बढीको सेकेन्डको भिडियो बनायौँ र जस्तो क्वालिटीको भिडियो बनायौँ हाम्रो यो क्रेडिट्स जुन छ नि 50 क्रेडिट्स हाम्रो यो त्यति युज हुने हो, त्यो पनि बुझ्नु होला हजुर। र म चाहिँ अहिलेलाई 6 सेकेन्डको भिडियो मात्रै बनाउन गइरहेको छु, जसको लागि 10 क्रेडिट चाहिन्छ। यहाँ देखाइदिन्छ कति क्रेडिट चाहिन्छ भनेर। र यो सबै भइसकेपछि चाहिँ यहाँ अलिकति फेरि एउटा कपी गर्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ के छ भने यो सिनेमेटिक सेटिङको लागि यहाँनिर हामीलाई चाहिँ यो लास्टमा दिएको हुन्छ यो प्रम्प्ट, यो सबै सिनमा हामीले युज गर्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ अझ राम्रो भिडियो आउँछ। त्यसले गर्दाखेरि म हजुरहरूलाई यो पनि यहाँनिर पेस्ट गरेर राखिदिएँ। अब हेर्नुहोस् है, अब यति भइसकेपछि अब हाम्रो यो सेटिङ पनि ठिक छ। यो पनि भइसकेपछि हामी अब के गर्ने, यहाँनिर चाहिँ यो एरो देखिराख्नु भएको होला हजुरहरूले, यो एरोमा चाहिँ हामीले क्लिक गरिदिने। यो एरोमा क्लिक गरिदिइसकेपछि चाहिँ हाम्रो भिडियो चाहिँ लगभग लगभग हेर्नुहोस् आफै क्रिएट हुनतिर चाहिँ प्रोसेसिङ भइरहेको छ। यहाँ हजुरहरूले देखिराख्नु भएको छ, अहिले ब्लर स्क्रिन देखाइरहेको छ सर्टेन एरियामा। त्यो भनेको चाहिँ हाम्रो त्यहाँनिर हाम्रो भिडियो हामीले बनाउन लागेको देख्नुभयो हजुरले। यो चाहिँ अब हजुरहरू पनि यस्तै गरी फ्रीमा गुगल फ्लोबाट भिडियो बनाउन सक्नुहुनेछ। र अब हजुरहरूको मनमा प्रश्न उठ्नेछ, हामीले हाम्रो फोटो राखेर कसरी बनाउने, हामीले आफ्नो भोइस राखेर कसरी बनाउने, अथवा हामीले चाहेको स्थानको लोकेसनको कसरी बनाउने। मानौ हजुर पशुपति जानुभयो होइन, पशुपतिनाथ जानुभयो र हजुरलाई पशुपति मन्दिरको बारेमा बयान गरेर भिडियो बनाउनु पर्ने छ, त्यो कसरी बनाउने, अथवा कुनै पनि अरू ठाउँ जानुभयो त्यस्तो भिडियो बनाउनु छ कसरी बनाउने, त्यस्ता धेरै भिडियोहरू धेरै तरिकाहरू छ जो म हजुरहरूलाई यही च्यानल मार्फत सेयर गर्नेछु। त्यसको लागि चाहिँ के गर्नुपर्नेछ भने सर्वप्रथम च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुपर्नेछ। हजुरले हेरिसक्नु भएको छ, यहाँनिर म यसलाई क्लिक गरेर यसरी प्ले गर्छु, अलि ठुलो बनाएर हेर्नुहोस्। यो गीतको लागि फर्स्ट सिन हो। हाम्रो गीतको लागि हामीले फर्स्ट सिन चाहिँ यहाँनिर रेडी गरिसकेका छौँ। र त्यसै गरी हामीलाई सेभ गर्नुपर्ने अवस्था आउँछ होइन। सेभ गर्नुपर्ने अवस्था आइसकेपछि चाहिँ हामीले थ्री डट लाइन, यो थ्री डट लाइनमा यसरी क्लिक गरिसकेपछि यहाँनिर हाम्रो यो डाउनलोड अप्सनकोमा पनि गएर फेरि हामीले यहाँ 720p लेखेको ओरिजिनल साइजमा चाहिँ हामीले यसलाई डाउनलोड हुन जान्छ। हेर्नुहोस् यहाँ डाउनलोड भइसक्यो। साथै म अर्को भिडियोमा हजुरहरूलाई यो जुन लोगो देख्नु भएको छ गुगल जेमिनाईको लोगो हो, यो लोगो पनि म हजुरहरूलाई कसरी रिमुभ गर्ने भनेर पनि हजुरलाई म भिडियो मार्फत जानकारी गराउने छु। त्यसैले र म अब हजुरहरूलाई त्यसै गरी एउटा अर्को पनि, किनभने हामीसँग अब हेर्नुहोस् है, यहाँ हामीले यो चाहिँ हेर्नुपर्छ। हामीले चाहिँ अब यहाँनिर 10 क्रेडिट हामीले युज गरिसक्यौँ अघि नै 6 सेकेन्डको भिडियो बनाउँदा। अब 40 क्रेडिट हामीसँग बचेको छ। अब 40 क्रेडिट बचेको हुनाले म हजुरहरूलाई पुनः एउटा अर्को सिनको चाहिँ भिडियो बनाएर देखाउन चाहन्छु। अब हेर्नुहोस्, हामी चाहिँ पुनः के गर्ने भनेपछि फेरि हामी च्याट जिपिटीमा जाने। हामी पहिलो नम्बरको एआई टुल्स जुन हामीले प्रयोग गरेको थियौँ, जहाँ हामीले प्रम्प्ट क्रिएट गरेको छौँ, त्यहाँ जाने। हामीले सिन 1 को चाहिँ बनाइसक्यौँ। अब त्यसपछि चाहिँ म हजुरलाई सिन 2 को बनाउन सिकाइरहेको छु। अब हामीले के गर्ने, सेम प्रोसेस हामीले यसलाई कपी गर्ने। कपी गरिसकेपछि चाहिँ पुनः हामी यो गुगल फ्लोमा जाने, हामीले चाहिँ यहाँनिर यसलाई पेस्ट गरिदिने। एकदम सजिलो छ र एकदम सजिलो गरी मैले हजुरलाई सिकाउन गइरहेको छु। र फेरि पुनः यो लास्टको जुन हुन्छ हाम्रो यो सिनेमेटिक सेटिङ भनेर, यो पनि फेरि हामीले कपी गर्नु पर्यो। र यसलाई यसरी हामीले कपी गरिसकेपछि फेरि यसलाई अन्त्यमा गएर पेस्ट गरिदिनु पर्यो। र पुनः हामीले यो सेटिङ चाहिँ चेक गर्न बिर्सिनु हुँदैन है। हुनसक्छ हामीले त्यो प्रम्प्टमा क्लियर लेखेका छैनौँ भने कुनै बेला सेटिङ बिग्रेको होला, त्यतिखेर चाहिँ हाम्रो भिडियो बिग्रिन सक्छ र हाम्रो क्रेडिट खेर जान सक्छ। त्यसैले यो सेटिङ चाहिँ हामीले जहिले पनि सिलेक्ट गर्नुपर्छ। र अर्को कुरो, यो 1 टाइम्स 2 टाइम्स भनेर यसरी लेखेको छ 4 टाइम्ससम्म, यो हजुरहरूले जहिले पनि 1मै राख्नु होला, किनभने 2 टाइम्समा राख्यौँ भने दुईवटा भिडियो बन्छ, 3मा राख्यौँ भने 3वटा 4वटा भिडियो बन्न जान्छ र हाम्रो क्रेडिट वेस्ट हुन जान्छ है। त्यसले गर्दाखेरि हामी जहिले 1मा राख्ने। र यदि इन्स्टाग्राम, फेसबुकको रिल्स अथवा युट्युब सर्ट्स भिडियोको लागि बनाउनु पर्ने हो भनेदेखि 9:16 रेसियोमा हामीले बनाउँछौँ। यसरी हामीले यहाँ क्लिक गरिदियौँ भने त्यो फर्मेटमा भिडियो हाम्रो बनिहाल्छ। र अहिले चाहिँ हामी यो लङ भिडियोको फर्मेटमा बनाउँदैछौँ 16:9 को रेसियोमा। त्यसैले हामी चाहिँ यहाँ राख्छौँ अप्सनमा क्लिक गरेर। र पुनः म एकचोटि यो 6 सेकेन्डकै भिडियो बनाउन चाहन्छु, जसको लागि हामीले हेर्न सक्नुहुन्छ यहाँ 10 क्रेडिट युज हुन्छ र हाम्रो सेटिङ एकदमै मिलिसकेको छ सबै कुरा भने हामी फेरि पुनः के गर्छौँ, यो एरोमा क्लिक गर्छौँ। विशेष गरी हजुरहरूलाई म यही भन्छु कि यस्तै यस्तै भिडियो र यस्तै सजिलो र सहज तरिकाले सिक्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र बेल आइकनलाई भने अल नोटिफिकेसन्समा थिचेर प्रेस गर्न चाहिँ नबिर्सिनु होला, ताकि मैले हजुरहरूको लागि बनाएको यो जानकारीमूलक भिडियोहरू, यो यसरी एआई सम्बन्धी बनाउन सिकाउने भिडियोहरू सबैभन्दा पहिला हजुरको समक्ष पुगोस् र हजुरले त्यसबाट फाइदा लिन सक्नुहुनेछ। विभिन्न किसिमको कन्टेन्ट क्रिएट गरेर हैन, राम्रो भिडियोहरू, क्वालिटी सिनेमेटिक भिडियो बनाएर धेरै भ्युज आर्जन गरेर हजुरले युट्युबबाट, फेसबुकबाट अर्निङ पनि गर्न सक्नुहुन्छ बिस्तारै। अब हाम्रो अर्को भिडियो दिइसकेको छ। र अन्त्यमा म हजुरहरूलाई भन्न चाहन्छु, यस्तै विभिन्न किसिमको जानकारीमूलक, रचनात्मक र कलात्मक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने आगामी दिनमा मैले मेरो यस च्यानल मार्फत तपाईँलाई यो भिडियो बनाइसकेपछि यो भिडियोमा आएको वाटरमार्क कसरी हटाउने हैन, त्यसपछि अझ राम्रो लामो भिडियोहरू कसरी बनाउने जस्ता विभिन्न किसिमको जानकारीमूलक भिडियोहरू लिएर म आउने नै छु। च्यानललाई सब्सक्राइब र बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।